सामान्यतया रितुको योनि बाक्रै पुतली क्याटेगोरीमा पर्छ।
के रे?
यो खाले योनिले यौन सम्पर्कको बेलामा, ए रितु यता सुन है, यौन सम्पर्कको बेलामा यो खालको योनिले
जति चित्त पनि
के भएर यसलाई चाहिँ
लिङ्गलाई
हो र यहाँ
भरमा
योनिमा राख्दा आफै भित्र तान्ने खालको योनि छ।
नदेखाउ उता जाऊ।
देखिन्छ।
ए यो रितुको कामै छन्।
होइन है।
ए रितु तिमी कहाँ छौ? ठमेल कि रत्न पार्क?
तेरा बाउको घरमा छु म, तेरा बाउको घरमा, बुझिस्?
रितु होइन होइन, दुई तिनीहरूको लाती सर्नुपर्छ, नेपाललाई चाहिँ एक ठाउँ दिन्छु भनेपछि।
तेरो बहिनीलाई गर गएर दुई ठ्याक गएर
अनि माम खायो रितु?
कस्तो राम्रो लाग्यो।
मासाला लाज लाग्दैन तर यस्तो बोल्न अलिकति। अनि ब्लग गर्छ, सबैलाई थाहा हुन्छ फेरि ध्यानसँग बोल है।
पछि हामी भेटौँ ल।
चित्त बुझ्यो मलाई फेरि जहाँ पाएँ पार्लरमा चित्त नबुझेर यो मलाई त
तिमी जाऊ एकछिन, ब्लक त नगर।
कपाल त चित्त बुझाउँछ के, किनकि एकदम राम्रो हुनुहुन्थ्यो
एकछिन जाऊ त रितु, एकछिन निस्कन रितु, हामी रातेसँग बोल्छौँ, एकछिनमा जोइन
तेरो घरमा दिदी बहिनी हुनुहुन्न?
नभए के कति कुराहरू साइलेन्ट हुनुपर्छ भन्ने
गर्ने। एकछिन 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 जाऊ न रितु, एकछिन हामी रातेसँग बोल्छौँ क्या।
म किन जानु?
बिचराको साह्रो बोलौँ फेरि अब आफ्नै मान्छे, हामी एकछिन बोल्छौँ क्या रातेसँग। रातेको हर्निया भएको छ, अन्डाको सुनिएको छ, रातेको उपचार गर्नुपर्ने।
सक्दिनँ भयो सुन्नु काम।
जाऊ न रितु। होइन रितुको सबै राम्रो छ, रितुको योनि चिटिक्क छ, यिनले कति मजाले भुत्ला काट्छ रे रितुले, कस्तो मजाले काट्छ भाइ।
तर मलाई त्यही भयो।
रितु जाऊ न बाबा, हामी एकछिनमा जोइन हुने ल। तर रितुको सबै राम्रो छ, उसले के भन्छ, डाक्टर साहब मेरो स्तन चाहिँ बढेन भन्छ, सबैपट्टि स्तन बढेन डाक्टर साहब भन्छ। त्यो अब तोरीको तेल लगाएर मार्ने पनि सिकाएको थिएँ, अब उसले त्यो तरिका गर्दैन। थुक्छ कहिले कहिले, थुक्छ थुक्छ, बुझ्नुपर्छ। रितु बाबा निस्केर बाबा एकछिन रताले उपचार गर्छु ल, तिम्रो पाला आउँछ।
त जान, म किन जानु?
चाकामा यत्रो घाउ बोकेर हिँडिछ बिचरी पाइल्सको,
तैँले देखाएको छस्? छ रुम तैँले देखाएको छस्?
तेरिका हो भनेको त मानेन हौ तिमीले।
देखाउँछस्?
अब तिमीलाई बिहा गर्दा बेबी माथि चढेर गर न बाबा भन्दा बिहा गरेर बुढी भएपछि चढ्दिनँ तै जान्न भनेर भन्छ। रितु जान, म उपचार गर्छु म दाइले, प्लिज के रितु, ल ल है
म किन जानु? खेल्न गेम, म किन जानु?
ल
त डराएको मदेखि खेल्ने गेम
भनेको त मान्न हो। बिचरालाई हेर न, बिचरालाई इमोसन पनि भएको छ, उत्तेजना पनि भएको छ, सरम पनि लागेको छ।
किन मान्नु?
रितु सुन न रितु, एकचोटि प्लिज म रातेले उपचार गर्छु ल रितु, ल प्लिज क्या ल।
ए रातै मेसेज गेम लम्बा, एक गेम खेल जान्छु, एक गेम खेल जान्छु, एक गेम खेल।
तिम्रो गिफ्टिङ खुल्यो?
एक गेम खेल्न खेल्नु नि त गेम।
ल ल ल म्याच ल। तिम्रो गिफ्टिङ खुल्यो रितु?
खुल्यो।
ए गिफ्टिङ खुल्यो। उसको रितुको चारचोटि पिरियड भइसक्यो, गिफ्टिङ खुलेको थिएन, मलाई अचम्म लागेको थियो। चारचोटि पिरियड भइसक्यो, गिफ्टिङै खुलेको थिएन, कत्रोले बन्द भएको थियो।
रोहित यहाँ आऊ त बाबा। होइन रोहित खै
गाइस मेम्बर हाट हान्नु न यहाँ साथीहरू रोज पनि छैन।
रितु रितु
पछाडि टुप्पा मिलाइदिनु न, मिलाइदिनु।
रितु बोला न हौ रितु।
के भयो कि भन्न?
ल रातै है, अब सुन, म अलिकति यो महिला हस्तमैथुनको बारेमा सिकाउँछु। रितु हेर्न, म त कस्तो अल्छी छु, अस्ति कि शुक्रबार बेलुका कटुमै झारेछ कि धोएकै छैन, हेर्न है धोएकै छैन कसम। रितु
आइया।
रितु
आज पनि जिम जान पाइएन, हिजो पनि जिम जान पाइएन।
यी हेर्न कस्तो टार्छेको कसम हौ। रितु हेर त बेबी, बहाना गरेर भाग, ए बहाना गरेर भाग। तिमीले पनि देखाएको थियो त, तिमीले पनि देखाएको थियौ त पातलो पातलो।
मैले के देखाएँ पाता पातलो है?
एयरपोर्ट लाग्यो कि दाइ, एयरपोर्ट लाग्यो कि
रितु अलिक क्या भनेको
यो छैन क्या।
त्यसो उता
अस्ति सेतो सेतो पेट, अस्ति नै त्यो मलाई के देखाएको, लड्डु हेर्न मेरो यस्ता आउँछ भनेर के देखाएको, पाइल्स कस्तो छ भन्दाखेरि डाक्टर साहब हेर्नु मेरो के आएको भनेर देखाएको होइन तिमीले साइडमा।
लास्टै गुलियो भाइ यता है।
त्यो केटीको कट्टु हो त्यो।
काम छैन दाइ, काम छैन दाइ।
त्यो केटीको कट्टु हो भनेको नि त भाइले देखाएको नि।
हजुर दाइ, यो चाहिँ यो कसरी पेन्टी लाउने जो यस्तो दाइ, यो चाहिँ विशेष गरी हामी पुरुषले यौन सम्पर्क गर्दाखेरि हामीले दाइ सुन्नु सुन्नु दाइ, मेरो कुरा सुन्नु न, केटा हो न त डबल ट्याप हान्नु सक्दैन।
केटा हेर, केटीको केटीले कट्टु छोडेर गएछ त्यता।
यस्तो हो कि दाइ, सुन्नु सुन्नु राधै, यो चाहिँ यौन सम्पर्कको बेलामा जस्तै तपाईँ र रितु,
गाइस कोही गाइस तँहरूसँग एउटा मेम्बर हाट पनि छैन अहिले।
यो रितुले जल्दी त जस्तै तपाईँ र रितु भेट भयो र रितु अब ठेगानामा यो सल्लाह ठेगाने सल्लाह पनि भयो ल, रितुले हतार छ त्यो बेलामा रितुले पुरा पेन्टी खोलिन, पेन्टी फालेर तपाईँले गर्नुभयो भने त्यो पेन्टीको टुक्राहरू योनिभित्र प्रवेश हुन सक्छन्, त्यसले गर्दा पाठेघरमा असर हुन सक्छन्। सो यो यौन सम्पर्क गर्दाखेरि कति महिलाहरूको बानी चाहिँ पेन्टी यसरी च्यातिदिने अथवा पेन्टीले यता सारिदिने अनि त्यही सारेको भागबाट लिङ्ग छिराउने गर्छन्। यो बिल्कुल नगर्नुहोस्। रितु तिमी पनि यो गर भने त रितुको योनि पनि सानो छ, च्याट्टै सानो, दुलो त सानै छ। यो काम नगर तिमी, बरु पुरै घुँडासम्म पेन्टी पुऱ्याउने, बरु हुँदैन भने काँधे गर्दा हुन्छ, काँधे है, यो स्वास्थ्य कुरा हो यो। त्यसो गर्दाखेरि चाहिँ यो घोटी घर्षण हुँदाखेरि लिङ्ग र योनि घर्षण हुँदाखेरि यो विकारहरू चाहिँ भित्र छिर्छ कि योनिभित्र, योनिभित्र छिर्छ, त्यो बेलामा असर हुन्छ, पाठेघरको समस्या अनि तल्लो पेट दुख्ने हुन्छ। यो चाहिँ त्यसको लागि हो। अनि अर्को चाहिँ यो कतिपय महिला मित्रहरूलाई कहाँको त्यो एउटा दुध छोप्ने पनि थियो होला कि यहाँ एउटा एक यहाँ रहेछ दाइ। अब यो कतिपय महिला मित्रहरूले यौन सम्पर्कको बेलामा यो रितुको ठ्याक्कै मिल्छ। रितु,
ग्याम
हेर त किन कुरा काट्ने र तेरो
रितु
त्यस्ता कुइया बरा नदेखा क्या, त्यस्ता तेरो भन्दा त मेरो छन् कति 20-25 हजारका ब्रा मात्रै लाउने मान्छे म बुझिस्, त्यस्तो कुहिएको ब्रा नदेखा।
आरिस गरेको हेर न, आरिस गरेको तिमीले लाउने ब्रा त यत्रो छ, दुधै यत्रो छ, दुध
आज मेनिक्योर पेडिक्योर कतिको गरेछ त? सन्डेतिर
ओइ यता सुन, मैले छ नि, मैले आज मात्रै मेनिक्योर र पेडिक्योर मैले 20,000 गरेँ, 20,000को बुझिस्?
यत्रो यत्रो छ। अनि
कुरा गर्छस्?
19 हो, 19,000।
धन्यवाद ल, thank you space.
19,000। त्यो प्यान्टी बरा नदेखा, त्यहाँ कुहिएका प्यान्टी बरा बुझिस्?
के किन गरेको कान्छी 20,000को?
20,000को मात्रै मैले प्यान्टी किनेको बुझिस्, कट्टु किनेको।
अब पेन्टी भन्दा तिम्रो योनि सस्तो छ, योनिको दाम छैन, ए भएको सबै भएको योनि छ, पेन्टी भन्दा योनि सस्तो।
तेरो आमाको चाहिँ महँगो छ हो, तेरो आमाको महँगो छ यो नि, तेरो आमाको महँगो छ हो यो नि, भन्न
आमाले नलेन हो, आमाले नलेन, साँच्ची भनेको क्या रितु?
कि तेरो बहिनीको सस्तो छ र?
मलाई थाहा भएन अब त्यत्तिकै घर अब।
घरमा दिदी पनि छैन
मेरो बहिनीको त कस्तो बाक्लो पो छ, बाक्लो छ, सेतो छ।
बल्ल अहिले मैले यहाँ देखेर यहाँ यार
मेरो बहिनीको
हो?
कसम से मैले देखेको
ओठ जस्तो त तिम्रो पनि छैन होइन। रितुको सामान्य तर
तेरो तिम्रो ए सुन न,
तपाईँले भन्दैन मैले सेटिङ त पुरै
त्यो रितु त टिसी किन कालो भएको तिम्रो?
देखाउँछिन् हो यो न्याङ्गो देखाउँछ तिम्रो बहिनीले तिमीलाई?
टिसी किन कालो पारेको, किन घोटेको? होइन तर कपडा लाउँदा हुन्छ, तर होइन
मेनिक्योर पेडिक्योर
ए त्यो त
हँ,
पेन्टी त महँगै छ, तर पेन्टी भन्दा योनि सस्तो छ, पेन्टी भन्दा योनि सस्तो छ है रितुको, सस्तो छ योनि
फिक्स गरिदिनु हुन्छ के
तेरो आमाको यौनी सस्तो छ, तेरो बहिनीको यौनी सस्तो छ
पेन्टी भन्दा।
ठिक छ, भोलिको मान्छे आयो भने फरक पर्दैन।
बुझिस् नि, याद गर फेरि। तँलाई त अहिले सबै ब्लक ठोकिदिन्छु मैले।
दुध दिन गएको लाति सार्नुपर्छ भोलि नेपाल गएर ठ्याक्दिनँ। सुन न रितु, रितु सुन न, म त फेरि खतरा ठोक्छु नि रितु, अन्त साथी हो कि। ओए रितु भन्ने भालुको छोरी, ठाउँ बेलामा 500मा नबिकेको भालुको छोरी, दुनियाँले गाली गर्छ चाहिँ
बहिनीलाई ठोक्दा हुन्छ, तेरो बहिनीलाई ठोक्दा हुन्छ गएर केही फरक पर्दैन।
बाहिर सुनान भनेर छिटो आउनु नानी जागिर उतातिर बस्ने ठाउँ छ क्या, एक्लै छ,
कटेसम्म 500मा नबिकेको, एक गिलास रक्सीमा सुतेर हिँड्ने रितु बस्ने भन्ने।
भित्र रुम छ प्राइभेसी होइन,
गाली मात्रै गर्दा आम्मा कसम तँलाई फेरि सबै ब्लक गरेछु, मम्मी कसम याद गर फेरि झारे।
छिटो खाइहाल्छ।
ओए ओए ब्लक नगर, ब्लक नगर न,
उतातिर गएर बस्छ एक्लै,
त्यो
साथी पो त।
भित्र रुम छ
त्यो नेपालीले त्यत्रो भिडियो खोल्ने भनेको छ, ब्लक रितु।
तेरो जे छैन अलिकति लाज मान्दै, लाज मान्दै।
जागिरमा यसरी गएर बस
होइन उसले माया पनि गर्छ, गाली पनि गर्छ, बुझ्छ।
जागिर।
आफूले।